अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक लगायतका यी नेताहरूलाई पक्राउ गरेर भूतप्रवाही कानुन बनाएर कारवाही गर्ने भनेपछि नेताहरूको भयो भागाभाग। पृथ्वी सुब्बा गुरुङ, केपी शर्मा ओली र रमेश लेखकलाई भूत प्रवाही कानुन बनाएर दण्डित गर्न मानव अधिकार आयोगको सिफारिस। पहिले पक्राउ पर्छन् त यी नेताहरू, यसको पुरा जानकारी। राप्रपाले भोलि पार्टी स्थापना दिवस मनाउने। कस्ता अर्थमन्त्री हुन् त स्वर्णिम वाग्ले, बजेट आएपछि थाहा हुने। श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा श्रीमान पक्राउ, अगाडि बढ्यो नासाको चन्द्र आधार योजना। एमाले अध्यक्ष केपी ओलीले दिए बकर ईदको शुभकामना। बंगालको खाडीमा मनसुनको गति सुस्त तर पश्चिमी वायुले परिरहेको छ पानी। मानव अधिकार आयोगको प्रतिवेदनमा दुर्गा परसाईको प्रतिक्रिया, आन्दोलनमा मेरो संलग्नता छैन, षड्यन्त्र गरियो। ईद पर्वले मेलमिलाप, एकता, सहकार्यको भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ, सभामुख डोलप्रसाद अर्याल। ओली, लेखक र गुरुङले भूतप्रवाही कानुन बनाएर दण्डित गर्ने मानव अधिकार आयोगको जिकिर। के हो त भूतप्रवाही कानुन? ढोरपाटन निलेश डोर सडक स्तर उन्नति, निजामती कर्मचारी अस्पतालमा कारवाही, निर्देशक रेग्मीको राजीनामा। बजेट भाषण संसदको मल्टिपोज हलबाटै सकिएन नयाँ हलको काम। सहकारी जाँच आयोगको प्रतिवेदन, नियमन कमजोर हुँदा सहकारी क्षेत्र सङ्कटग्रस्त। वैदेशिक रोजगारीको ठगीको अभियोगमा 6 जना पक्राउ। बराह क्षेत्रको हात्तीको बच्चा मृत अवस्थामा फेला, ठगीको अभियोगमा 6 जना पक्राउ। अन्ततः कर्णालीलाई फोकस गर्दै बजेट यस्ता छन् कार्यक्रमहरू। विदेशमा भएको मेलमिलाप नेपालमा पनि कार्यान्वयन हुने गरी ऐन बनाइँदै। वैदेशिक रोजगारीको नाममा कम्तीमा पनि करिब 98 लाख ठगी गर्ने 6 जना पक्राउ परे। को को हुन् त यसको पुरा जानकारी। उपभोक्ता अदालतको फैसला, कफीले पोल्दा रु 2.61 करोड क्षतिपूर्ति, तर मानिस अर्धचेत हुँदा रु 1.1 करोड मात्रै किन? सभामुखसँग हर्क साम्पाङको टक्कर, कि बालेनलाई बोलाउनु कि मलाई निकाल्नु, जबरजस्ती करणीको भिडियो रेकर्ड डिलिट गर्ने भन्दै बोलाएर सामूहिक बलात्कार गरेको जिकुर। सभामुख अर्यालद्वारा बकर ईदको शुभकामना, संस्कार र संस्कृतिले राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउने जिकिर। ठगीको अभियोगमा 6 जना पक्राउ परे। नेपाली सेनाद्वारा निर्माण गरिएको विद्यालय भवन हस्तान्तरण बैठक नै नभएको दिन हर्क साम्पाङले मागे बिदा, आशिका तामाङले बनाइन् ट्रोल। आजदेखि लगातार 4 दिन सार्वजनिक बिदा, ठगीको अभियोगमा 6 जना पक्राउ। नेपालमा 62.61% जमिनमा सिँचाइ सुविधा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। भक्तपुरको मध्यपुर थिमीमा एक बालिकामाथि पटक पटक जबरजस्ती करणी गरी सोको भिडियो रेकर्ड गरेर सामाजिक सञ्जालमा फैलाएको घटनामा सार्वजनिक भएको छ। जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरले यस घटनामा संलग्न 3 जना बालकहरू विरुद्ध सामूहिक जबरजस्ती करणी र विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा बाल अदालत भक्तपुरमा अभियोग पत्र दर्ता गरेसँगै यो घटना बाहिर आएको छ। अनुसन्धान प्रतिवेदनका अनुसार घटनाको सुरुवात 14 माघ 2081 भएको देखिन्छ। मुख्य अभियुक्तका रूपमा रहेका बालक परिवर्तन नाम 1133ले पीडित 16 वर्षीय बालिकालाई आफ्नो घरमा बोलाएर पहिलो पटक जबरजस्ती करणी गरेका थिए। करणी गर्ने क्रममा उनले आफ्नो मोबाइल प्रयोग गरी करिब 20 सेकेन्डको भिडियो रेकर्ड गरेका थिए। उक्त समयमा बालिका डराएका कारणले उनले यो कुरा कसैलाई पनि जानकारी गराउन सकेकी थिएनन्। अभियुक्तले सो भिडियो डिलिट गरिदिने आश्वासन दिए पनि उनले त्यसलाई सुरक्षित राखेको पछि ब्ल्याकमेलिङको माध्यम बनाएको देखिन्छ। पहिलो घटनाको करिब एक महिनापछि अर्थात् 12 फागुन 2081 अभियुक्त 1123ले पुनः बालिकालाई सम्पर्क गरे। उनले म तिम्रो भिडियो डिलिट गरिदिन्छु, भेट्न आऊ भन्दै फकाएर बालिकालाई मध्यपुरको थिमी 6 चपा चोक स्थित अभियुक्त परिवर्तनको नाम 1129 को कोठामा पुर्याए। त्यहाँ पहिला नै अन्य दुई सहयोगीहरू 1626 र 1129 तयारी अवस्थामा रहेका थिए। पीडित बालिकालाई अनुसार कोठामा पुगेपछि सुरुमा 1123 लिएर उनलाई भिडियो देखाए जस्तो गरेर ओछ्यानमा लडाएर जबरजस्ती करणी गरे। त्यसपछि उनले ढोका खोलिदिएर बाहिर रहेका अन्य दुईजना 1126 र 1129 छिरे। उनीहरूले तिनैजनाले आपसी सल्लाह गरी दुईजनाले बालिकाको हातखुट्टा समातेर पाले पालो सामूहिक बलात्कार गरेको अभियोग पत्रमा उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जेनजी आन्दोलनमाथिको दमनमा दोषी ठहराएको छ। उनीहरूले मानव अधिकारको उल्लङ्घन गरेको आयोगले तयार गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा ठहर गरिएको छ। निजहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मानवता र मानव अधिकार कसुरमा प्रत्यक्षदर्शी कानुन बनाएर पनि सजाय गर्न सकिने भनी सर्वोच्च अदालतले सिद्धान्त प्रतिवेदन गरिसकेको प्रतिवेदनको अनुसार जनाइएको छ। निजहरूलाई कारबाही र सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आयो। अन्ततः सो बमोजिम नयाँ कानुन निर्माण गरी उनीहरूमाथि उल्लेखित तिनैजनालाई सोही कानुन बमोजिम कारबाही गर्नु प्रतिवेदनमा उक्त कानुनमा के के प्रावधान राख्ने भनेर पनि सिफारिस गरेको छ। जस अनुसार बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था राख्न सुझाव दिएको छ। यस्तै राजनीतिक नियुक्ति र निर्वाचित तथा जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार बन्न नमिल्ने व्यवस्था गर्न, प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन, विदेश भ्रमण जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन लगायतका व्यवस्थाको सुझाव समेत दिएको जिकिर गरिएको छ। यो व्यवस्था लागू भएको खण्डमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ र नेपाली काङ्ग्रेसका नेता रमेश लेखक अब 3 वर्ष विदेश जान नपाउने र आउँदो निर्वाचनमा पनि उम्मेद्वारको रूपमा उठ्न नपाउने, अन्य राजनीतिक गतिविधि गर्न नपाउने लगायतका बन्देज लाग्न सक्ने सम्भावना देखिएको छ। अब सरकारले त्यो कानुन बनाएर कसरी अगाडि बढ्छ या बढ्दैन त्यो भने हेर्न बाँकी रहेको छ। वैदेशिक रोजगारीको नाममा रु 97,58,000 ठगी गरेको अभियोगमा 6 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी सञ्चार कक्षका अनुसार उदयपुरको रौतामाई गाउँपालिका 4 का रामबहादुर आले मगर, लहान नगरपालिका 6 का आशिष कार्की, टोखा नगरपालिका 4 का लोकबहादुर श्रेष्ठ, सोही नगरपालिका 3 की तुलसा पुन मगर, तानसेन नगरपालिका 7 का कृष्णप्रसाद पोखरेल, चन्द्रगिरी नगरपालिका 11 का प्रवीण श्रेष्ठलाई हालै पक्राउ गरिएको छ। अभियुक्त मध्ये रामबहादुरले क्यानाडा पठाउने भन्दै 4 जनाबाट रु 39,58,000 रुपियाँ, आशिषले न्युजिल्यान्डको प्रलोभनमा पारेर 3 जनाबाट रु 13 लाख, लोकबहादुरले बेलायतमा राम्रो कमाई हुन्छ भन्दै एकजनाबाट रु 19 लाख, तुलसाले अमेरिका पठाउने भनेर एकजना पीडितबाट रु 10 लाख, कृष्ण प्रसादले दुबईको लोभ देखाएर एकजनाबाट रु 10 लाख र प्रवीणले सर्बिया पठाइदिन्छु भन्दै एकजनाबाट रु 6 लाख ठगेको बताइएको छ। उता संसद बैठक नै नबसेको दिन श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्क साम्पाङले बिदा मागेपछि राजसभा सांसद आशिका तामाङले ट्रोल गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा सभामुखलाई सम्बोधन गर्दै साम्पाङले आफू आजका लागि छुट्टीमा आएको थिए। उनले फेसबुकमा लेखेका छन्, सभामुखज्यू तपाईँको धर्म सङ्कटलाई बुझ्दै आज म आउँदैन, ल एक दिन भए पनि रिल्याक्स होस् भनेर म आज छुट्टीमा बसेँ, भोलि आउँछु, गुड डे उनले लेखेका छन्। त्यसमा राजसभा सांसद तामाङले आज सदन नै नरहेको भन्दै भोलि 3:30 बजे मात्रै सभा रहेको बताएका छन्। बुधबार सभामुखसँग कुरा नमिलेपछि साम्पाङले सभा बहिष्कार गरेर निस्किएका थिए, जसले गर्दा उनले आज कुनै पनि बैठक नरहेको जानकारी नपाएको हुन सक्ने बताइएको छ। तर जे होस् उनको स्ट्याटस अहिले ट्रोल बनिराखेको छ। उता सभामुख डोलप्रसाद अर्यालले इस्लाम धर्मावलम्बीहरूको ईद पर्व उल अजहाको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समस्त मुस्लिम समुदायका दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति शुभकामना व्यक्त गरेका छन्। ईदको अवसरमा उनले आज शुभकामना सन्देश जारी गर्दै सामाजिक सांस्कृतिक परम्परा, रीतिरिवाज, जनजाति र वेशभूषा विविधयुक्त हाम्रो मुलुकमा यस पर्वले धार्मिक सहिष्णुता, सामाजिक सद्भावको वातावरणलाई अझ मजबुत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले यस्ता चाडबाडको माध्यमबाट सबै धर्मावलम्बी जात जाति तथा समुदायको मौलिक सांस्कृतिक र परम्पराको संरक्षण हुनुका साथै जातीय, धार्मिक र सांस्कृतिक विविधताबीच आपसी सद्भाव, सहिष्णुता र मेलमिलाप अभिवृद्धिमा सहयोग पुग्ने सन्देश उल्लेख गरेका छन्। उता अर्थमन्त्री रूपमा स्वर्णिम वाग्ले कस्ता काम गरेका छन्, अर्थमन्त्रीको रूपमा उनी कस्तो लाग्छन्, उनका काम निहाल्ने हो भने जवाफ मिल्छ। अर्थमन्त्रीको रूपमा उनले गजब गरेका छन् भनी भन्न सकिने अवस्था छैन। सायद हतार पनि होला। उनी अर्थमन्त्रीको कुर्सीको ओहदामा बसेको 2 महिना मात्र पुग्दैछ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा स्वर्णिम वाग्ले गरेका काम खासै उल्लेखनीय भेटिँदैनन्। अब उनले केही दिनपछि सदनमा प्रस्तुत गर्ने बजेट र त्यसपछिका काम नै उनको मूल्याङ्कनको कसी हुनेछ। अर्थतन्त्र राम्रो हुँदैछ वा उस्तै छ भनी जान्न धेरै अर्थशास्त्रका तथ्याङ्क केलाउन पर्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाने युवाहरूको भिड केही मात्रामा कम हुन सक्यो भने अर्थतन्त्र सुधार भएछ भन्न सकिन्छ। कमसेकम विदेश जाने युवाको भिड 20 को 19 हुँदा नहुँदासम्म अर्थमन्त्रीले सफल मान्न सकिँदैन। विदेश युवाहरूलाई विदेश जान तत्काल रोक्न सकिँदैन, त्यो पनि यथार्थ हो, तर काम गर्न कम गर्न चाहिँ सकिन्छ। त्यो आउने बजेट र सरकारको अर्थनीतिमा देखिनेछ। अब बजेट मार्फत सरकारले अर्थतन्त्रलाई नयाँ ढङ्गबाट अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने त केही दिनपछि थाहा नै हुने जिक्र गरिएको छ। अर्थमन्त्री हुँदा रूप ज्योतिषीले अर्थ मन्त्रालयको आफ्नो कार्यकक्षमा हार्वर्ड विश्वविद्यालयबाट प्राप्त डिग्रीको प्रमाणपत्र भित्तामा राखेका थिए, तर अर्थमन्त्रीको रूपमा उनको कार्यशैली भने औसतमा कमजोर थियो। त्यतिबेला पत्रकार मित्र प्रेम खनालले उक्त प्रमाणपत्रप्रति व्यङ्ग्य गर्दै भनेका थिए, डिग्री छ तर नयाँपन केही नै छैन। यी मन्त्रीले त हार्वर्डकै धज्जी उडाए। केही महिना अर्थ मन्त्रालयमा बसेका रूप ज्योति कुनै सम्झिन लायक काम नगरी बिदा भए। बरु कुनै बेला नेकपा एमालेबाट सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा उनी भर्खरै अर्थशास्त्रमा एमए पढ्न भर्ना भएका थिए। पाण्डे सफल अर्थशास्त्रीको छवि बनाउँदै बाहिरिएका थिए। पाण्डेलाई अर्थशास्त्रको कडा गर्जन परिभाषिक शब्द भन्दा पनि सामान्य नागरिकको समस्यामा बढी चासो थियो। वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्ले पनि हार्वर्डबाट उच्च शिक्षा लिएका हुन्। अमेरिकामा केही समय काम गरेका उनी नेपाल फर्किएका हुन्। उनी अर्थ मन्त्रालयका लागि नयाँ हुन्, तर सरकारको नीतिगत तहमा काम गरेको र त्यो उनको पहिलो पटक भने होइन। प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा उनले काम गरिसकेका छन्। त्यो पद पनि सानो पद होइन, मर्यादा क्रममा राज्य मन्त्री सरह हुन्छ। त्यहाँ रहँदा पनि थुप्रै नीतिगत सुधारहरू गर्न सकिन्छ। उक्त पदमा हुँदा स्वर्णिमले गरेका काम राम्रै रहेका छन्। सहकारीको समस्या, सानो ऋण दिने लघुवित्तको समस्यादेखि चितवनका कृषकले आफ्नो बारीमा फलेको गोलभेडा सडकमा फाल्नु परेको पीडा त्यति बेला पनि थिए। दुध उत्पादन कृषक वा उखु उत्पादक आफ्नो उत्पादनमा पैसा नपाएको समस्या त्यति बेला पनि थियो र ती समस्या अझै पनि छन्। नेपाली काङ्ग्रेस नेतृत्वको सरकार विघटन भएपछि स्वर्णिम वाग्लेको उपाध्यक्ष पद पनि गयो। त्यसपछि उनी जागिर खान विदेशतिर लागे, फेरि नेपाल आएर गैर सरकारी संस्थामा आबद्ध भए। त्यति बेला धेरैले भन्थे विदेशी संस्थाले नेपालमा अध्ययन अनुसन्धान गर्ने परियोजना दिँदा पहिला स्वर्णिम वाग्ले कहाँ पुग्थ्यो र उनले सिफारिस गरेकोले मात्र पाउने गर्दथ्यो। हार्वर्ड विश्वविद्यालयको नाम जोडिएको हुँदा स्वर्णिम पहिलो रोजाइमा पर्नु स्वाभाविक पनि हो। विश्व अधिकांश चर्चित विश्वविद्यालयले यसरी नै नेटवर्क फैलाएका र बनाएका हुन्छन्। त्यो पनि एक प्रकारको नीति नै हो। तर यति हुँदाहुँदै पनि स्वर्णिमले देशका लागि सम्झन लायक काम भने देखाएको छैनन् भनेर विरोधीहरूले भने पनि उनले सम्झन लायक धेरै कामहरू गरेका छन्। नेपालको कुल घरेलु उत्पादन जीडीपी 3% बढेर 6% पुग्यो। बजेटले 7% हासिल गर्ने लक्ष्य राखेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कार्यतालिका तय भएको संसद सचिवालयले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार आगामी बजेटको आकार करिब 20 खर्ब रुपियाँ हाराहारी रहने अनुमान गरिएको छ। कमजोर बनेको अर्थतन्त्रलाई पुनः गति दिन निजी क्षेत्रको विश्वास फर्काउने तथा विकास खर्चलाई प्रभावकारी बनाउने लक्ष्यसहित बजेट निर्माण भइरहेको बताएको छ। अर्थ मन्त्रालय स्रोतले यसपटक सरकारी कर्मचारीको तलब वृद्धि गर्ने विषय पनि बजेटको प्राथमिकतामा परेको छ। पछिल्लो समय बढ्दो महँगी र कर्मचारीहरूबाट बढेको दबावलाई ध्यानमा राख्दै तलब भत्ता समायोजन बारेमा छलफल भइरहेको भए पनि वृद्धि दर भने टुङ्गो लागिसकेको छैन। यसैबीच कर संरचना समेत केही महत्त्वपूर्ण परिवर्तन हुने सङ्केत देखिएको छ। विशेष गरी उत्पादनमूलक उद्योग, आयात, विद्युतीय सवारी साधन, सूचना प्रविधि तथा साना मझौला व्यवसायसँग सम्बन्धित कर नीतिमा सुधारको अपेक्षा निज क्षेत्रले गरेको छ। उद्योगी व्यवसायीले बजारमा माग घट्दै गएको, लगानी सुस्ताएको, आर्थिक गतिविधि कमजोर बन्दै गएको भन्दै राहत र प्रोत्साहनमुखी बजेट ल्याउन सरकारसँग आग्रह गर्दै आएको छ। उनीहरूले लगानी मैत्री वातावरण निर्माण, कर प्रणालीलाई स्थायित्व, प्रशासनिक झन्झट न्यूनीकरण तथा उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने नीति बजेटमा समेट्नुपर्ने धारणा राखेका छन्। निर्वाचनपछि बनेको बाले नेतृत्वको सरकारबाट सर्वसाधारणले पनि उच्च अपेक्षा गरेका छन्। रोजगारी विस्तार, महँगी नियन्त्रण, सुशासन प्रवर्धन, विकास आयोजनाको गति र सार्वजनिक सेवा सुधारलाई नागरिकको प्रमुख प्राथमिकताको रूपमा हेरेका छन्। राजस्व सङ्कलनमा देखिएको दबाव, आर्थिक गतिविधि आएको सुस्तता र जनअपेक्षा बढिरहेको बेला सार्वजनिक हुन लागेको यस बजेटलाई सरकारको आगामी आर्थिक दिशातर्फ गर्ने महत्त्वपूर्ण दस्तावेजको रूपमा हेरिएको छ। उता मेडिकल व्यवसायी दुर्गा परसाईले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमाथि आफ्नो धारणा सार्वजनिक गर्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। बुधबार राति सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले आफू विरुद्ध फैलाइएका भ्रमहरू खण्डन गरेका छन्। आयोगले परसाईमाथि दुस्साहन र आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिमा संलग्न रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेपछि उनले यस्तो प्रष्टीकरण दिएका छन्। परसाईले आफूले सो आन्दोलनमा सहभागी नभएको दावी गर्दै त्यसको पछाडि कारण समेत प्रस्तुत गरेका छन्। उनका अनुसार आन्दोलनको क्रममा केही व्यक्तिहरूले कालो झण्डा देखाउने धम्की दिएको र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर हालका प्रधानमन्त्रीले फेसबुक मार्फत अपमानजनक शब्द प्रयोग गरेको आफू आन्दोलनमा नगएको उल्लेख गरेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर जो हालका प्रधानमन्त्री हुनुहुन्छ उहाँले मलाई नै किटान गरेर रिसिबी साध्दै बौला अभियान त नआउनु भनेर फेसबुक सार्वजनिक रूपमा लेखेपछि म त्यो आन्दोलनमा सहभागी भइन उनले लेखेका छन्। प्रसाईले आन्दोलन सकिएपछि देशको सुरक्षा संवेदनशीलतालाई बुझेर सेना प्रमुखले वार्ताका लागि बोलाएपछि मात्र आफू गएको प्रश्न पारेका छन्। आन्दोलनको आडमा भएका अपराधिक गतिविधि र तोडफोडमा आफ्नो नाम जोड्नु नियोजित षड्यन्त्र भएको उनले जिकिर गरे। आफ्नो धारणा राख्ने क्रममा उनले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुनुपर्ने माग समेत गरिराखेका छन्। साथै सरकारले आगामी आर्थिक वर्षको बजेटमा कर्णालीलाई विशेष प्राथमिकता दिएको छ। आर्थिक वर्ष 2083-84 को बजेटले राजसभाको वाचापत्र र चुनावी अभियानका क्रममा बालेन शाहले गरेको प्रतिबद्धता पत्र अनुसार कर्णालीमा केन्द्रित केही आकर्षक कार्यक्रम अगाडि बढाएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। गत फागुन 7 गते कर्णालीमा भएको चुनावी सभामा भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहले आफ्नो पार्टी कर्णालीको गरिबी बुझ्ने पार्टी हुने बताएका थिए। कर्णालीको गरिब र दुखी बेच्ने नेता धेरै आए तर बुझ्ने नेता आएनन्, त्यो बुझ्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उनले त्यति बेला भनेका थिए। सरकारले आगामी वर्षको बजेट मार्फत कर्णालीलाई जलविद्युत र पर्यटन हबको रूपमा अगाडि बढाउने गरी पूर्वाधार विकासमा काम अगाडि सारेको छ। भेरी, डोल्पा, सुर्खेत, जुम्ला, माथिल्लो कर्णाली, बेतन कर्णाली लगायतका ठूला जलविद्युत आयोजनाका लागि आवश्यक उपकरण र निर्माण सामग्री सहज रूपमा ढुवानी गर्न सडक पहुँच विस्तारलाई कर्णाली केन्द्रित बजेटको प्राथमिकतामा राखिएको छ। भेरी करिडोर र डोल्पा सडक सञ्जाल अन्तर्गत दुनैसम्म कालोपत्रे गरी बजेट विनियोजन गरिएको छ। भेरी करिडोरलाई डोल्पाको सदरमुकाम दुनैसम्म पुरै पिच गर्ने कार्यक्रम बजेटमा राखिएको छ। दुनैसम्म पिच भइसकेको त्रिपुरा सुन्दरीबाट डोल्पासम्मको 25 किलोमिटर सडकमा पनि कनेक्सन दिने उल्लेख गरेको छ। सँगै ट्रेकिङ रुट संरक्षण गरी सडक निर्माणलाई प्राथमिकता दिएको योजना आयोगका सदस्य अर्जुन जङ थापाले बताए। सडक निर्माण गर्दा माथिल्लो ट्रेकिङ रुटलाई कुनै असर पर्न नगर्ने गरी यहाँ रहेको एउटा झरनामाथि सडक लगिने छैन र त्यो क्षेत्रमा ट्रेकिङ मात्र सञ्चालन हुने उनले भने। बजेटमा कर्णालीलाई हाइड्रो पावर हब बनाउने योजना पनि अगाडि सारिएको छ।